नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियन नेसो होमयुको 39औं स्थापना दिवसका अवसरमा सम्झौता अनुसार अधिकांश होटलहरूले 10% सेवा शुल्कको रकम नदिएको भन्दै विरोध गरिएको छ। राज्यलाई तिर्नुपर्ने कर छल्न र अन्य श्रमिकप्रतिको दायित्व बढ्छ भन्ने हेतुले होटलहरू सेवा दिनबाट पछि हटिरहेको आरोप लगाइएको छ।
जब सर्भिस चार्ज लाग्छ, सर्भिस चार्ज सँगसँगै चाहिँ भ्याट पनि जोड्नुपर्ने हुन्छ। जब चाहिँ भ्याट तिर्नुपर्ने भने उनीहरूले चाहिँ आम्दानी लुकाउन सक्दैनन्। त्यसले गर्दा पारदर्शी हुन्छ भन्ने एउटा चिन्ता चाहिँ रोजगारदाताहरूलाई चाहिँ त्यो छ भने अर्को श्रमिकहरूले चाहिँ सर्भिस चार्ज पाइसके पछाडि उनीहरूले अधिकारका बारेमा चाहिँ थाहा पाउँछन् र उनीहरू सङ्गठित हुन्छन्, त्यसबाट आफूलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ मनसायले काम गरेको देखिन्छ, जुन चाहिँ त्यो गलत हो। पारदर्शी ढङ्गले चल्दा नै रोजगारदातालाई पनि फाइदा छ, श्रमिकलाई पनि फाइदा छ।
यता होटल व्यवस्थापकले पनि सेवा शुल्कमा समस्या रहेको स्वीकार गर्दै देशैभरका समस्या समाधान गर्न तयार रहेको बताएको छ। यसका लागि टास्क फोर्स नै गठन गरिएको र वार्ताका माध्यमबाट समस्या समाधान गरिने बताइएको छ। होटल क्षेत्रका सबै श्रमिकको समस्या समाधान गरेर नेपाल भ्रमण वर्ष 2020मा बढीभन्दा बढी पर्यटक नेपाल भित्र्याउनेमा लागि पर्ने व्यवस्थापकको भनाइ छ।
14 च्याप्टरमा ट्रेनिङ पनि दिने, यो सेवा शुल्क पनि उहाँहरूलाई बुझाएर सेवा शुल्क कम्पलसरी तिर्नै पर्छ, किनभने यो एन्डमा आइसकेछ होइन, त्यो एन्डमा आइसकेकोले कुनै पनि प्रतिष्ठानले यो चाहिँ दिनै पर्छ भन्ने चाहिँ हामीले यो भन्नलाई पनि यो ट्रेनिङ गर्न लागेको छ।
कार्यक्रममा होटल श्रमिकहरूले सेवा शुल्क नदिनेका विरुद्ध आन्दोलनको चेतावनी दिएका थिए। यस्तै नेसो होमयको स्थापना दिवसको अवसरमा सर्वोत्कृष्ट ट्रेड युनियन पुरस्कार र स्वर्गीय माधव न्यौपाने स्मृति छात्रवृत्ति पुरस्कार प्रदान गरिएको थियो। क्यामेरामा कुमार मानन्दरका साथ हरिशरण न्यौपाने, काठमाडौँ।